दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँनिर मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाको लागि 2082 साल असाढ महिना के कस्तो रहला त? व्यापार, विदेश यात्रादेखि लिएर हर क्षेत्रका कार्यहरू, चाहे तपाईँको चाहिँ वर्किङ प्लेसका कुराहरू हुन्, चाहे तपाईँको चाहिँ अन्य व्यापार व्यवसाय बिजनेसमा लगानी गर्नको लागि के कस्तो रहला यो महिना, विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि असार 1 गतेदेखि नै भाग्यले के कस्तो साथ देला सज्जनवृन्द, गरिएका कर्महरू कतिको शुभदायक रहनेछन् त मिथुन राशिका जातक जातिकाका लागि लभ लाइफ, रिलेसनसिपदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर तपाईँको चाहिँ यहाँनिर स्टडी, विद्यार्थीवर्गहरूका लागि परीक्षा प्रतियोगिताहरू, विशेष गरिकन परीक्षा प्रतियोगिताहरूमा सफलता असफलता के कस्तो रहला, यहाँनिर कस्तो अवसर देखाएको छ, अवसरहरू जुटेका छन् या छैनन्। यहाँनिर सरस्वती मासिक राशिफल असाढ महिनाको मिथुन राशि हुने जातक जातिकाको यहाँ राशिफल रहेको छ। सज्जनवृन्द, हजुरहरू कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको राशिफलबाट सज्जनवृन्द। त यो महिनाभरिको राशिफल रहेको छ सज्जनवृन्द। असार महिनामा कर्ममा अत्यन्त ध्यान दिनुहोला। नितान्त रूपमा मिथुन राशिका जातक जातिकाका लागि उसरी अत्यन्त राम्रो स्थिति देखिएको छ, किनकि यहाँनिर राजयोगको प्रभाव पनि देखिएको छ सज्जनवृन्द। भद्र राजयोगको प्रभाव, चतुर्थ ग्रही राजयोगको प्रभाव, जुन चार चारवटा ग्रहहरूले पनि राजयोगको प्रभाव बनाएका छन्, जसले हजुरहरूको वर्षौंदेखि बन्न नसकेका कार्यहरू, पेन्डिङमा रहेका अधुरा कार्यहरू, अधुरा सपनाहरू पुरा हुने, कार्य सफलता प्राप्ति गर्ने महिना रहेको छ। नआत्तिकन नहडबडाइकन हजुरहरूले कर्म गर्नुपर्नेछ यस महिनामा सज्जनवृन्द। कति नआत्तिनु होला, धैर्यता रहेर आफ्नो मनलाई एकदमै तपाईँको चाहिँ विचार गरिकन कुनै पनि काम कारोबार गर्नु पूर्व सहीचोटि सोचेर मात्रै हजुरहरूले अगाडि बढ्नुहोला। यस महिनामा हजुरहरूका लागि सफलता प्राप्तिको महिना रहेको छ। आँट हौसला स्वत प्राप्ति हुनेवाला छ सज्जनवृन्द ग्रहहरूको आशीर्वादले। जब ग्रहको शुभ आशीर्वाद हामीलाई प्राप्ति हुन्छ तब मात्र हामीले हर कोही कार्यमा सफलता प्राप्ति हुन्छ, भाग्यले पनि साथ दिन्छ सज्जनवृन्द। कर्म सँगसँगै यहाँनिर भाग्यले जब साथ दिन्न तब जतिसुकै कर्म गरे पनि यहाँनिर तपाईँको चाहिँ हामीले गरेको कर्म बालुवामा पानी हाले जस्तो स्थिति हुन्छ सज्जनवृन्द। धेरैलाई भएको पनि होला। अघिल्ला पिरियडहरूमा अनेकौं प्रकारका बाधा, व्यवधान, कष्ट, सङ्घर्षहरू झेल्दै झेल्दै मिथुन राशि हुने जातक जातिकाका लागि त अपजसको स्थिति पनि बन्यो, अपयशको स्थितिहरू बन्यो। कैयौँ व्यक्तिहरूले राजनीति पनि खेले सज्जनवृन्द। हजुरहरूको जुन सोझोपनाको फाइदा पनि उठाए। त यहाँनिर त्यस्तो स्थिति बनेको छैन सज्जनवृन्द। यो महिनामा हजुरहरूका लागि विशेष गरिकन एकदम ह्याप्पिनेस महिना रहनेवाला छ। लग्नमा सूर्यको गोचर, चतुर्थ ग्रहको गोचरको स्थितिले यहाँनिर राजयोगको प्रभाव बनाएको छ। भाग्य स्थानमा राहुको गोचरले अत्यन्त जुन भ्रमलाई एकदम निस्तेज पारिदिनेछ सज्जनवृन्द। भाग्य स्थानमा गएर राहु बसेको छ, यहाँनिर हजुरमाथि कसैले राजनीति पोलिटिक्स गर्न खोजेको छ या तपाईँको चाहिँ शत्रु विघ्न बाधाको स्थिति बनिराखेको थियो, भाग्यमा रुकावट बनाइराखेको थियो, खुट्टा तानेको तानै गरेको थियो भनेपछि राहुले उसैलाई भ्रमित गर्नेछ सज्जनवृन्द, जो हजुरको पछि दौडेको छ शत्रुता लिएर, त्यो व्यक्तिलाई निस्तेज तुल्याइदिनेछ। यो राहुको कृपा हो। त सँगसँगै कर्ममा शनिको प्रभाव, जसले हजुरहरूको हौसला, आँट, विश्वास, पराक्रममा एकदमै मजबुतता देखिएको छ। जति पनि मिथुन राशिका जातक जातिकाहरू हुनुहुन्छ, लाभ स्थानमा शुक्रको गोचर रहनु, जसले एकदमै तपाईँको चाहिँ लाभकारक स्थिति यहाँनिर बनाउने नै छ। शुक्रको गोचरले हजुरहरूसँग कोही पनि व्यक्ति एट्र्याक्सन हुने समय रहेको छ। यो असाढ महिना जुन रहेको छ, विशेष गरिकन जो कोही शत्रुलाई पनि वशमा पार्ने महिना रहनेवाला छ। हजुरहरू जति पनि मिथुन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, हजुरहरूले आफ्ना हाकिम वर्गहरूदेखि लिएर कुनै पनि या प्राइभेट तवरमा, प्राइभेट कम्पनीमा, प्रोजेक्टमा, जुनसुकै स्थानमा काम कारोबार गर्नुहुन्छ सज्जनवृन्द, हजुरहरूका लागि हाकिम वर्ग या तपाईँको चाहिँ त्यहाँको म्यानेजर या तपाईँको चाहिँ कुनै पनि विशिष्ट व्यक्तिको साथ हजुरहरूका लागि प्राप्ति हुनेवाला छ। विशेष यो भनेको शुक्रको प्रभाव हो सज्जनवृन्द। शुक्रले एट्र्याक्सन गर्ने कार्य गरिदिन्छ। हजुरहरूको चमक दमक काम गर्ने शैलीदेखि लिएर हर कलात्मक क्षमतादेखि लिएर हर उसलाई तपाईँको चाहिँ एट्र्याक्सन गरिदिन्छ व्यक्ति। हजुरको व्यक्तित्व पर्सनालिटीमा तपाईँको चाहिँ वृद्धि गरिदिनेवाला छ शुक्र ग्रहले। साथसाथमा यहाँनिर लाभकारक स्थिति पनि देखिएको छ। र यहाँनिर हजुरका सुरुवाती चरण जुन महिनाको फर्स्ट स्टेपदेखि नै, पहिलो दिनदेखि नै भाग्यको उदय यहाँनिर गोचर मिथुन राशिका जातक जातिकाका लागि जग्गा जमिन भूमि सम्बन्धीका काम कारोबारहरूमा रोकिएका थिए, अधुरा बनेका थिए, काम बन्दै नबन्ने धाएको छ धाएको छ, कोर्ट कचहरी मुद्दा मामिलामा फसेको फसै स्थिति छ, धन नोक्सानको नोक्सानको स्थिति, बाधाको बाधाको स्थिति बनिराखेको छ भनेपछि त्यसबाट माथि उठ्ने दिन आएको छ। मिथुन राशि असाढ महिना अत्यन्त भाग्यशाली महिना साबित हुनेछ। हजुरहरू जति पनि हुनुहुन्छ सज्जन, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ गोचर रहेको सज्जनविद ग्रहहरूको र साथसाथमा जसले वर्षौंदेखि या महिनौंदेखि तपाईँको चाहिँ सरकारी काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि है यो सूर्यको गोचर हो सज्जनबिन। सूर्यको गोचरले यहाँनिर हजुरहरूको जुन वर्किङ प्लेसमा विशेष गरिकन कुनै पनि तवरमा कार्य गर्नुहुन्छ, कुनै पनि पद प्रतिष्ठामा कार्य गरिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि यहाँनिर विशेष गरिकन भनेको बढुवा, पहिलो कुरा बढुवा सरुवा या तपाईँको चाहिँ कुनै नयाँ स्थानमा तपाईँको चाहिँ कामको चेन्जिङ गर्न खोजिराख्नु भएको थियो, बनिराखेको थिएन अवस्था, अनेकौं प्रकारका जहिले होला बाधा व्यवधान कठिनाइका स्थितिहरू, शत्रुताको स्थितिहरू, त्यस्तो स्थिति झेलिराख्नु भएको थियो भनेपछि हजुरको लागि अब शुभ कारक रहेको छ। सरुवा बढुवा पदोन्नतिको स्थिति, प्रतिष्ठा प्राप्तिको स्थिति रहनेछ। सज्जनबिन समाजमा काम गर्ने व्यक्तित्वहरू जो सोसल वर्कका क्षेत्रमा अगाडि दौडधुप गरिराख्नु भएको छ उहाँहरूको मान प्रेस्टिज इज्जतमा वृद्धि हुने देखिन्छ। हजुरहरूका लागि नयाँ उपहार झन्ने चिजहरू प्राप्ति हुने देखिन्छ। भाग्यको उदय साथसाथमा एकदमै ऊर्जा साहसले भरिपूर्ण महिना रहनेछ। यहाँनिर असाढ 1 गतेदेखि नै मिथुन राशिका जातक जातिकाको अत्यन्त शुभ फलको प्राप्ति रहनेछ। परन्तु एउटा कुरा ख्याल राख्नुहोला, हजुरले कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने सावधान भएर सुन्नुहोला सज्जनबिन। यो कार्यक्रम सिर्फ मिथुन राशिका जातक जातिकाको लागि रहनेछ आजको प्रसङ्ग। त यहाँनिर कुनै पनि ठुलो लगानी गर्दै हुनुहुन्छ, ठुलो डिल गर्दै हुनुहुन्छ, फाइनल छन् नि त्यस्ता व्यक्तित्वहरू पनि, लाखौँ करोडौँ अरबौँको डिल गर्ने व्यक्तित्वहरू पनि छन् सज्जनबिन। त यहाँनिर त्यस्ता व्यक्तित्वहरूले अत्यन्त सावधानी सजगता रहनु, किनकि देव गुरु बृहस्पति अस्तको स्थितिमा रहनेछन् पश्चिममा सज्जनबिन, जसले अनेकौं प्रकारका विघ्न बाधा आपतको स्थिति बनिदिन सक्छ, काममा ढिला सुस्तीका अवस्थाहरू रहिदिन सक्छन्, यानि गरिएको कर्ममा तपाईँको चाहिँ भाँजो आइदिन सक्छ, कार्य सफलतामा रुकावटका स्थितिहरू बनिदिन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू निम्ति दिन सक्छन्। अत्यन्त सतर्क चाहिँ त्यो कुरामा रहनुहोला र सावधान रहिकन कुनै पनि काम कारोबार या डिल फाइनल गर्नु छ भनेपछि हजुरले सतर्क रहेर गर्नुहोला भन्न चाहन्छु। र साथसाथमा यहाँनिर हजुरहरूको मेहनतको पूर्ण फल प्राप्ति हुनेछ सज्जनबिन। यदि अघिल्लो पिरियडमा हजुरहरूको त्यो प्राप्त नहुन सकेको यस कृतिमानदेखि चाहे वैभवका क्षेत्रमा होस्, चाहे प्रेमका क्षेत्रमा होस्, चाहे अन्य कुराहरूमा किन नहोस् सज्जनबिन, हजुरहरूको यो समयमा यो असाढ 1 गतेदेखि नै ती त्यस्ता प्रकृतिका भौतिक स्रोत साधन हुन्, चाहे तपाईँको चाहिँ प्रेम लाइफका कुराहरू हुन्, यदि तपाईँको चाहिँ प्रेममा अनेकौं प्रकारका बाधा व्यवधान कष्टका स्थितिहरू बनिराखेका थिए, एकअर्का बिचमा मनमुटावको स्थिति जहिले होला झगडा, एउटाले पूर्व मुख फर्कायो अर्कोले पश्चिम मुख फर्कायो, त्यस्तो स्थिति बनिराखेको थियो, मिठासता भन्ने छँदै थिएन भनेपछि यहाँनिर प्रेम लभ लाइफ पनि तपाईँको चाहिँ बेटर साबित हुनेवाला छ मिथुन राशिका जातक जातिकाका लागि। यदि छुटेको प्रेम पनि तपाईँको चाहिँ यो बेलामा हजुरहरूका लागि कनेक्सनमा दोहोरिने देखिन्छ सज्जनबिन। यो निकै खुसीको आनन्दताको समय रहनेवाला छ। मिथुन राशि हुने व्यक्तित्वहरू जो बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष शुभकारक रहेको छ सज्जनबिन। र राहु ग्रहको प्रभावले धर्म कर्म भगवान प्रतिको जुन आस्था रहेको छ अझै गहिरो बनाउनेछ सज्जनबिन। एक प्रकारको शक्ति साहस ऊर्जा भगवानको शक्ति सँगसँगै यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ वृद्धि देखिएको छ। कम्युनिकेसन सिस्टममा वृद्धि, हजुरहरू जो इन्जिनियरिङ सेक्टर, IT sector या तपाईँको चाहिँ त्यस्ता त्यो क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक रहेको छ भनेपछि फाइनेन्सियल सेक्टर हजुरहरूको मजबुत देखिनेछ सज्जनबिन मिथुन राशि हुने जातक जातिकाका लागि। र साथसाथमा यहाँनिर विशेष गरिकन हजुरहरूका लागि जब जागिरमा प्रशंसाको पात्र बन्ने देखिन्छ। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ अत्यन्त शुभ गोचरले हजुरहरूका नवीन कार्यमा हात हाल्ने सुअवसर पनि प्राप्ति हुने देखिन्छ। जग्गा जमिन भूमि सम्बन्धीका काम कारोबारहरू उल्झनमा परेका थिए, हजुरको बनेका थिएनन्, या तपाईँको चाहिँ कैयौँ समयदेखि चाहे तपाईँको चाहिँ धन कहिले धन पुग्दैन, कहिले तपाईँको चाहिँ घरेडी लिम्ला भनेर तपाईँको चाहिँ अगाडि बढेको छ, कहिले के पुग्दैन कहिले के पुग्दैन, यता हात हाल्यो यता तन्कायो त्यताबाट पनि पुग्दैन, उता तन्कायो त्यताबाट पनि पुग्दैन, त्यस्तो सिचुएसन हजुरहरूको जीवनमा बनिराखेको थियो भनेपछि यहाँनिर मिथुन राशिका जातक जातिकाको लागि शुभकारक रहनेछ सज्जनवृन्द। हजुरको जब जागिर प्राप्तिका योग पनि बनेका छन्, यो होइन कि जब जागिर प्राप्ति हुँदैन भन्न खोजेको होइन सज्जनवृन्द। यहाँनिर प्राप्तिका योगहरू जो सरकारी तवरमा लडिराख्नु भएको छ जब जागिरका लागि, चाहे लोकसेवा तवरबाट होस् चाहे कुनै पनि तवरबाट होस्, हजुरको शुभकारक रहनेछ। राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्रमा पनि विजय प्राप्ति गर्ने समय रहेको छ। हजुरका शत्रु पक्ष एकदमै तपाईँको चाहिँ जो विवाद निम्तै राखेका थिए ती व्यक्तित्वहरूको पनि सहयोग हजुरहरूका लागि एकदम नवीनतम देखिएको छ सज्जनवृन्द। मिथुन राशि हुने जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूका लागि अब महत्त्वपूर्ण टिप्स बताउँदैछु, ध्यान दिएर सुन्नुहोला सज्जनवृन्द है त। र साथसाथमा यहाँनिर जति पनि मिथुन राशिका जातक जातिकाहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको टिप्स रहेको सज्जनवृन्द। तुला राशि हजुरहरूको राशि कुनै पनि पार्टनरसिपमा कार्य गर्दै हुनुहुन्छ या अगाडि बढ्दै हुनुहुन्छ भने तुला राशिका व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्टले हजुरहरूका लागि अझै हौसला थप्नेछ सज्जनवृन्द। गरिएका कार्यहरूमा प्रशंसाको पात्र बनिनेछ। तुला राशिका व्यक्तित्वहरूसँग हजुरले सङ्गत गर्न सक्नुहुन्छ। र साथसाथमा यहाँनिर मकर र वृश्चिक राशिका व्यक्तित्वहरूसँग झुक्किएर पनि पार्टनरसिपमा कुनै पनि काम कारोबार सकभर नगर्नुहोला, भुलेर पनि नगर्नुहोला सज्जनवृन्द। र अर्को कुरा हजुरहरूका लागि ग्रिन कलर शुभकारक रहन्छ। मैले पहिले पुरानो एपिसोडमा पनि भनेको छु, हजुरहरूका लागि मिथुन राशि जति हुनुहुन्छ हजुरहरूले चाहिँ हरियो ग्रिन कलर जुन घाँस कलर हुन्छ सज्जनवृन्द, दुबोको कलर हुन्छ, त्यो कलरको रुमाल हजुरले हर बखत राख्नुहोस् आफ्नो साथमा, चाहे अफिस जाँदा होस्, चाहे घरमा आउँदा होस्, चाहे कुनै प्रोजेक्टका लागि अगाडि बढ्दै हुनुहुन्छ, चाहे इन्टरभ्यू परीक्षा प्रतियोगिताका लागि अगाडि बढिराख्नु भएको छ, चाहे वैदेशिक यात्राका लागि अगाडि किन बढिराख्नु भएको छैन, ओ त्यतिखेर पनि हजुरले हरियो कलरको रुमाल आफ्नो साथमा जेबमा राख्नुहोस्। सदैव जय जयकार शुभकारक रहनेछ सज्जनवृन्द, बुध ग्रह मजबुत रहनेछन्। र साथसाथमा यहाँनिर कालो कलर ब्ल्याक कलरसँग धेरै लगाव नराख्नुहोला, जो हजुरका लागि घातक पनि हुन सक्छ। गरिएका कामहरू जो पाइपलाइनमा रहेका कार्यहरू पनि झन् तपाईँको चाहिँ बिग्रने अवस्थामा रहन सक्छन् बन्नुको साटोमा। त यहाँनिर शीघ्र लाभ, शीघ्र शीघ्र शुभदायकका लागि हजुरले कालो रङका जुन कपडाहरू छन् ती कपडाहरूलाई सकभर कम प्रयोग गर्नुहोला। अर्को छ हजुरहरूका लागि बुधबार, आइतबार र शुक्रबार एकदम बेटर दिन रहनेछन्, बेटर बारभित्रका रहनेछन् सज्जनवृन्द, जो लाभकारक रहनेछन्। भाग्यको उदय पनि यिनै दिनमा रहनेवाला छ। बुधबार, आइतबार, शुक्रबार, यहाँनिर बिहिबार र शनिबार नराम्रो भन्न खोजेको होइन, तर मजबुत छन्, तर मध्यम प्रदायक मात्र छन्, जो आंशिक फल मात्र दिन सक्छन् सज्जनवृन्द। कसका लागि? मिथुन राशि हुने जातक जातिकाका लागि। यो कुरा सजगतापूर्ण तरिकाले एउटा डायरीमा टिपोट गरेर राख्नुहोस्, हजुरहरूका लागि महत्त्वपूर्ण रहनेछ सज्जनवृन्द। हजुरहरूले सोमबारको दिनमा कुनै पनि त्यस्ता ठुला डिल फाइनल नगर्नुहोला, मिथुन राशिका लागि घातक साबित हुन सक्छ। यदि गर्दै हुनुहुन्छ, गर्नै पर्ने इमर्जेन्सी केस छ कुनै पनि भनेपछि हजुरहरूले त्यो केसमा चाहिँ विशेष गरिकन अत्यन्त भगवान भोले बाबाको शिवजीको मन्त्रको जप गरेर शिव आराधना गरेर मात्र अगाडि बढ्नुहोला, तब मात्र शुभकारक रहनेछ। हजुरका लागि 5 अङ्क अत्यन्त बेटर रहनेछ, 9 अङ्कसँग सावधान रहनुहोला। असाढ महिना उसो त शुभकारक रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि पौष र माघ महिना केही घातक जनक महिनाहरू रहन्छन्, अत्यन्त सावधान रहनुहोला। र पन्ना नाम गरेको रत्न, भगवान विष्णुको आराधना, विष्णु सहस्त्रनामको पूजापाठ इत्यादि विष्णु भगवानको पूजापाठ हजुरका लागि महत्त्वपूर्ण रहेको छ। साथमा ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गरिदिनु होला, भगवानको कृपा सदैव बन्नेछ सज्जनवृन्द। जति पनि मिथुन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो बहुमूल्य समय खर्चेर हेर्दै हुनुहुन्छ सज्जनवृन्द, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद हजुरहरूको जीवनमा नयाँ रङ ल्याएर आओस्, नयाँ शुभ सफलता लिएर आओस् सज्जनवृन्द भन्दै र साथसाथमा यहाँनिर विशेष गरिकन मिथुन राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूले विशेष गरिकन विशेष त यहाँनिर असाढ महिनामा हजुरहरूको हेल्थको कुरा मैले अघि गरिनँ सज्जनवृन्द, हेल्थको कुरा गर्दैछु। हेल्थ इस्यु त्यस्तो ठुलो स्वास्थ्य सम्बन्धी बाधा कुनै पनि छैन, हजुरहरूका लागि शुभदायक बनेको छ। ग्रहको गोचरले, राजयोगको प्रभावले कैयौँ त्यस्ता क्षेत्रहरूमा शुभदायक स्थितिहरू बनेको छ। वैदेशिक यात्राका काम कारोबार पनि नबन्ने होइनन् सज्जनवृन्द, ढिलाइ छ तर बन्छ सज्जनवृन्द। हजुरहरूका लागि शुभकारक रहेको छ, भाग्यले साथ दिन्छ, जय जयकार हुन्छ, नआत्तिनु होला, नहडबडाउनु होला। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो आत्मबललाई दृढ विश्वास राखेर कन्फिडेन्स पावरलाई मजबुत तुल्याएर कार्य गर्नु सज्जनवृन्द, नहात्तिकन धैर्यतापूर्ण तरिकाले गर्नु शुभ अवश्य रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नु होला। शुभ रहोस्। हर हर महादेव।